आजको हाम्रो छलफलको विषय आत्मविश्वास हो। त्यो एउटा यस्तो भित्री शक्ति जसले हाम्रो क्षमता र संसारलाई हेर्ने हाम्रो दृष्टिकोण दुवैलाई बदल्न सक्छ।
हो नि, हामी सबैले जीवनको कुनै न कुनै मोडमा यसको कमी महसुस गरेका हुन्छौँ र सबैलाई यो बढाउन पाए हुन्थ्यो जस्तो लाग्छ।
एकदम। र यो कुनै अमूर्त दार्शनिक कुरा मात्र होइन, होइन र?
होइन, बिल्कुल होइन। यो त हाम्रो दैनिक निर्णय, हाम्रो सम्बन्ध, हाम्रो करियर सबैमा प्रत्यक्ष असर पार्ने एउटा व्यावहारिक औजार हो।
त्यही त, आज हामीले एउटा यस्तो स्रोत हात पारेका छौँ जसले यो विषयलाई एकदमै व्यक्तिगत र व्यावहारिक तहमा लगेर विश्लेषण गर्छ।
ए, कस्तो खालको स्रोत?
यो एउटा पडकास्टको स्क्रिप्ट रहेछ। यसमा लेखकले आफ्नै जीवनका दुई फरक तर उत्तिकै कठिन अनुभवहरूलाई आधार बनाएका छन्।
आफ्नै अनुभव रोचक छ।
हो, एउटा सेनाको तालिम र अर्को विदेशको एक्लो बसाई, र यही भोगाईबाट उनले आत्मविश्वासको मनोविज्ञानलाई केलाएका छन्।
ओहो, दुवै एकदमै कठिन परिस्थितिहरू।
एकदम। त्यसैले हाम्रो आजको लक्ष्य भनेको पैसा, पद वा सिप भन्दा पनि किन आत्मविश्वास पहिलो प्राथमिकतामा पर्छ भनेर बुझ्नु हो।
र यसलाई कसरी बनाउन सकिन्छ भन्ने ठोस तरिकाहरू पत्ता लगाउनु हो।
हो।
र मलाई लाग्छ यो स्रोतको सबैभन्दा शक्तिशाली पक्ष नै यही हो। यसले आत्मविश्वासलाई किताबमा पढिने सिद्धान्तको रूपमा मात्रै हेर्दैन, बरु जीवनको सबैभन्दा कठिन क्षणहरूमा यो कसरी बनाइन्छ, कसरी परीक्षण गरिन्छ भन्ने कुरा देखाउँछ। यो भोगाई र मनोविज्ञानको एकदमै सुन्दर मिश्रण हो।
त्यसो भए यहीँबाट सुरु गरौँ न त। स्रोतले सुरुमै एउटा आधारभूत प्रश्न उठाएको छ। आखिर धेरै मानिसमा आत्मविश्वासको कमी किन हुन्छ? यसले केही सामान्य तर गहिरो कारणहरू देखाएको छ, जस्तै बाल्यकालमा सुनेका नकारात्मक टिप्पणीहरू, तैँले सक्दैनस् वा तेरो काम छैन जस्ता कुराहरू।
हो नि। अनि समाजले गर्ने निरन्तर तुलना।
हो, अनि जीवनमा भोगेका केही असफलताहरू। यी सबैले मनलाई कमजोर बनाउँछ।
यी तीनवटै कुराहरूले हाम्रो मनमा एउटा कथा बनाउँछन्, होइन? म पर्याप्त छैन भन्ने कथा।
ओहो।
बाल्यकालमा सुनेका कुराहरू त हाम्रो अवचेतन मनको प्रोग्रामिङ जस्तै बन्छन्। हामी हुर्किसक्दा पनि ती आवाजहरू हाम्रो आफ्नै भित्री आलोचकको रूपमा बोलिरहेका हुन्छन्।
अनि सामाजिक सञ्जालको यो युगमा त तुलनाको समस्या झनै विकराल छ,
हो, त्यो त छँदैछ। हामी अरूको जीवनको सबैभन्दा राम्रो क्षण, त्यो हाइलाइट रिलसँग आफ्नो जीवनको सामान्य दिन, बिहाइन्ड the सिन्सलाई दाँज्न पुग्छौँ।
जसले हीनताबोध बढाउँछ।
स्वाभाविक रूपमा।
हो, र यी सबैको असरले मानिसले आफूलाई कमजोर र असक्षम महसुस गर्न थाल्छ। तर यहाँनिर स्रोतले एउटा यस्तो विचार प्रस्तुत गर्छ जसले पुरै बहसको दिशा नै बदलिदिन्छ।
कुन विचार?
त्यो विचार हो, आत्मविश्वास जन्मिँदैन, बनाइन्छ।
यो सुन्दा सामान्य लागे पनि यसको अर्थ धेरै गहिरो छ।
एकदमै।
यो वाक्यले सम्पूर्ण दृष्टिकोण नै बदलिदिन्छ। यसले हाम्रो असफलतालाई हेर्ने तरिकालाई नै पुनः परिभाषित गर्छ।
कसरी?
अब सोच्नुहोस् न, यदि आत्मविश्वास जन्मजात हुन्थ्यो भने हरेक असफलता हाम्रो पहिचानमाथिको आक्रमण हुन्थ्यो। म असक्षम छु, म यस्तै हो। तर जब यो बनाउने कुरा हो भन्ने बुझिन्छ, तब असफलता केवल एउटा फिडब्याक बन्छ।
फिडब्याक।
हो, यो तरिकाले काम गरेन, अर्को तरिका अपनाउनुपर्छ वा यो सिप सिक्न बाँकी रहेछ भन्ने सन्देश। यसले हामीलाई निष्क्रिय पीडितबाट आफ्नो वास्तविकताको सक्रिय निर्माता बनाउँछ।
यही बनाउन सकिन्छ भन्ने विचारलाई स्रोतले एकदमै शक्तिशाली उदाहरणहरू मार्फत पुष्टि गरेको छ। त्यहाँ सेनाको तालिमको एउटा प्रसङ्ग छ,
मैले पनि पढेँ त्यो।
जहाँ भनिन्छ, यदि तपाईँ आफैमा विश्वास गर्नुहुन्न भने तपाईँको टोलीले तपाईँमाथि विश्वास गर्न सक्दैन।
हो।
यो सुनेर मलाई के लाग्यो भने आत्मविश्वास भनेको ठूलो स्वरले बोल्नु वा अहंकार देखाउनु रहेन रहेछ।
होइन, यो त दबावको क्षणमा म यो गर्न सक्छु भन्ने शान्त तर एकदमै दृढ भित्री आवाज रहेछ। एकदम सही। र त्यो भित्री आवाज बाहिरी परिस्थितिबाटै निर्माण हुन्छ। स्रोतले सेनाको तालिम र विदेशमा एक्लै 45 डिग्रीको गर्मीमा काम गर्दाको अनुभवलाई सँगै जोडेको छ।
हो, दुई फरक परिस्थिति।
फरक छन्, तर दुवैमा एउटा समानता छ। ती दुवै कम्फर्ट जोनभन्दा धेरै बाहिर छन्।
त्यो त हो।
जब कुनै व्यक्तिले त्यस्तो शारीरिक र मानसिक रूपमा कठिन चुनौतीलाई सफलतापूर्वक पार गर्छ, उसको मस्तिष्कले एउटा अकाट्य प्रमाण पाउँछ।
के प्रमाण?
मैले सोचे भन्दा म धेरै बलियो रहेछु। यो कुनै काल्पनिक प्रेरणा होइन, यो त वास्तविक भोगाईबाट कमाएको सत्य हो।
मतलब?
हरेक पटक हामीले कुनै चुनौती पार गर्दा हामी आफ्नो आत्मविश्वासको ब्याङ्कमा एउटा प्रमाण जम्मा गर्दैछौँ, यस्तो भन्न मिल्ला?
वाउ, त्यो एकदमै राम्रो तरिका हो सोच्ने। आत्मविश्वासको ब्याङ्क। र त्यो ब्याङ्कमा जम्मा भएको प्रमाणले भविष्यमा आउने ठूला चुनौतीहरूको लागि मानसिक ऋण लिन सजिलो बनाउँछ।
रोचक कुरा हो नि। जब कसैलाई लाग्छ यो गाउँ मबाट हुँदैन, उसको मस्तिष्कले तुरन्तै त्यो ब्याङ्कबाट पुरानो प्रमाण झिकेर भन्छ, पहिले त्यो भन्दा कठिन काम त गरिसकेको छस्, यो किन नसक्ने?
यही प्रमाणले नै विश्वासको जग बसाल्छ।
हो, त्यही हो।
अब यो प्रमाण जम्मा गर्ने कुराको पछाडिको मनोविज्ञानलाई अझ गहिराईमा गएर हेरौँ न। स्रोतले तीनवटा मुख्य मनोवैज्ञानिक सिद्धान्तहरूलाई सरल भाषामा प्रस्तुत गरेको छ। पहिलो, मस्तिष्कलाई प्रमाण चाहिन्छ। हामीले सानोभन्दा सानो काम पूरा गर्दा पनि, जस्तै बिहानको अलार्म बज्ने बित्तिकै उठ्दा पनि, मस्तिष्कले त्यसलाई सफलताको रूपमा दर्ता गर्छ रे।
यो न्युरोप्लास्टिसिटीको अवधारणासँग सिधै जोडिन्छ। हामीले बारम्बार जे सोच्छौँ र गर्छौँ, हाम्रो मस्तिष्कले त्यही अनुसारको न्युरल बाटो बनाउँछ र त्यसलाई बलियो बनाउँदै लैजान्छ।
हे,
हरेक सानो सफलताले म सक्छु भन्ने न्युरल पाथवेलाई बलियो बनाउँछ। मस्तिष्कलाई त्यो काम ठूलो हो कि सानो खासै मतलब हुँदैन।
उसलाई त केवल प्रमाण चाहियो।
हो, मैले सुरु गरेको काम पूरा गरेँ भन्ने प्रमाण।
र दोस्रो बुँदा सायद सबैभन्दा महत्त्वपूर्ण, नकारात्मक आत्मवार्तालाप नै मुख्य शत्रु हो।
ओहो, यो त एकदमै सत्य हो।
हामी आफैसँग दिनभरि के कुरा गर्छौं, त्यसले हाम्रो वास्तविकता निर्धारण गर्छ। स्रोतले भन्छ कि बाहिरी संसारको आलोचनाभन्दा 100 गुणा खतरनाक हाम्रो भित्री आलोचक हुन्छ।
हामी सबैको दिमागमा त्यो एउटा सानो आलोचक बसेको हुन्छ, होइन र? मेरो आलोचक त कहिलेकाहीँ माइक लिएरै बोल्न थाल्छ।
हा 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 हा।
तर ठट्टा एकातिर यो सबैभन्दा ठूलो लडाईँ हो। त्यो आवाजलाई चिन्नु, त्यसको कुरामाथि प्रश्न उठाउनु र त्यसलाई एउटा सकारात्मक आवाजले प्रतिस्थापन गर्नु आत्मविश्वास निर्माणको सबैभन्दा गाह्रो तर सबैभन्दा आवश्यक कदम हो।
हो।
त्यो आवाज प्राय हाम्रो आफ्नै हुँदैन, त्यो हामीले बाल्यकालमा सुनेका अरू कसैका आवाजहरूको प्रतिध्वनि हुन्छ।
यो तेस्रो बुँदा, आत्मविश्वास भनेको निरन्तर अभ्यास, रिपिटिसन हो, मलाई एकदमै गहिरो लाग्यो। हामी सधैँ सोच्छौँ कि अभ्यासले सीप बढाउँछ, तर स्रोतले भन्दैछ कि यसले हाम्रो म सक्छु भन्ने विश्वासलाई पनि सिधै तालिम दिइरहेको हुन्छ।
हो, किनभने जब हामी कुनै काम बारम्बार गर्छौं, त्यो काम हाम्रो लागि सहज र अनुमानयोग्य बन्छ।
अनुमानयोग्य।
प्रेडिक्टेबल। अनिश्चितताले डर र शङ्का जन्माउँछ, तर अभ्यासले अनिश्चितता हटाउँछ। सार्वजनिक स्थानमा बोल्न डराउने मान्छेले ऐना अगाडि 100 पटक अभ्यास गर्दा उसको सिप मात्र बढ्दैन।
उसको आत्मविश्वास पनि बढ्छ।
हो, उसको मस्तिष्कलाई यो काम मैले पहिले पनि गरेको छु, यो सुरक्षित छ, यो म गर्न सक्छु भन्ने सन्देश जान्छ।
भनेपछि यी तीन बुँदाहरू, प्रमाण, सकारात्मक आत्मवार्तालाप र अभ्यास, एक आपसमा जोडिएका छन्।
एकदम। यिनीहरूले एउटा सकारात्मक चक्र बनाउँछन्, एउटाले अर्कोलाई बलियो बनाउँछ।
हो, र यो चक्र सुरु गर्न कहाँबाट थाल्ने त? यसको जवाफमा स्रोतले 5वटा एकदमै व्यावहारिक तरिकाहरू सुझाएको छ।
के के रहेछन्?
पहिलो तरिका हो दिनहुँ एउटा सानो जित हासिल गर्ने।
यो एकदमै प्रभावकारी रणनीति हो, किनकि यसले ठूलो भारी लक्ष्यको सट्टा तत्काल गर्न सकिने काममा ध्यान केन्द्रित गराउँछ।
जस्तै?
जस्तै, म 6 महिनामा 10 किलो घटाउँछु भन्नुको सट्टा म आज 20 मिनेट हिँड्छु भन्नु सानो जित हो। म एउटा किताब लेख्छु भन्नुको सट्टा म आज एक पाना लेख्छु भन्नु सानो जित हो। यसले दिनको सुरुवात नै सफलताको भावनाका साथ गराउँछ र गति दिन्छ।
दोस्रो तरिका पनि उत्तिकै शक्तिशाली छ, विगतमा पार गरिएका सङ्घर्षहरूलाई सम्झने।
हो।
जब हामी वर्तमानको चुनौती देखेर आत्तिन्छौँ, हामीले बिर्सन्छौँ कि हामीले विगतमा पनि कति कठिन परिस्थितिहरू पार गरिसकेका छौँ।
यसलाई म आफ्नो रिजिलियन्स रिज्युमको समीक्षा भन्न रुचाउँछु।
रिजिलियन्स रिज्युम?
हो।
हामी सबैको जीवनमा यस्ता क्षणहरू हुन्छन् जब हामीलाई लागेको थियो अब म सकिए, तर हामी सकिएनौँ, हामीले पार लगायौँ।
हो नि।
त्यो परीक्षाको तनाव होस्, कुनै सम्बन्धको टुङ्ग्याई होस् वा आर्थिक सङ्कट होस्, ती क्षणहरूलाई सम्झनु भनेको आफ्नो क्षमताको प्रमाणलाई पुनः स्मरण गर्नु हो।
यसले वर्तमानको समस्यालाई सही आकारमा देख्न मद्दत गर्छ।
एकदम।
तेस्रो तरिका आजको समयमा सायद सबैभन्दा सान्दर्भिक छ। अरूसँग नकारात्मक तुलना नगर्ने, बरु आफ्नो हिजोको संस्करणसँग प्रतिस्पर्धा गर्ने।
यो त मानसिकतामा आउने एउटा क्रान्तिकारी परिवर्तन नै हो। अरूसँग तुलना गर्नु एउटा यस्तो खेल हो जसमा जित्न असम्भव छ, किनकि हामी सधैँ आफ्नो सबैभन्दा कमजोर पक्षलाई अरूको सबैभन्दा बलियो पक्षसँग दाँजिरहेका हुन्छौँ।
किन? हो, त्यो त हो।
तर जब प्रतिस्पर्धा आफैसँग हुन्छ, तब ध्यान पूर्ण रूपमा आफ्नो प्रगतिमा केन्द्रित हुन्छ। के म हिजोभन्दा आज 1% राम्रो भएँ?
यो प्रश्नले नै धेरै फरक पार्छ।
हो, यसले विकास र सन्तुष्टिको ढोका खोल्छ, जसले स्वाभाविक रूपमा आत्मविश्वास बढाउँछ।
चौथो तरिका, एउटा बलियो दिनचर्या बनाउने। स्रोतले भन्छ, अनुशासनले आत्मविश्वास बढाउँछ। यो कुरालाई मलाई अलि सोच्न बाध्य बनायो। अनुशासन र आत्मविश्वासको सम्बन्ध चाहिँ के होला?
यो एकदमै गहिरो कुरा हो। अब हेर्नुहोस् है, अनुशासन भनेको मूलतः आफैलाई दिएको वचन पूरा गर्नु हो।
आफैलाई दिएको वचन।
हो, जब तपाईँ बिहान 5 बजे उठ्छु भनेर अलार्म लगाउनुहुन्छ र उठ्नुहुन्छ, तपाईँले आफैलाई एउटा सानो वचन पूरा गर्नुभयो। हरेक पटक तपाईँले आफैलाई दिएको वचन पूरा गर्दा तपाईँको आत्मसम्मान र आत्मविश्वास बढ्छ। तपाईँको अवचेतन मनले भन्छ, यो मान्छेले जे भन्छ त्यो गर्छ, यो भरपर्दो छ।
ए, यसरी काम गर्छ।
हो, दिनचर्याले जीवनमा एउटा संरचना र नियन्त्रणको भावना दिन्छ। जब हामीलाई हाम्रो जीवन हाम्रो नियन्त्रणमा छ जस्तो लाग्छ, हामी स्वाभाविक रूपमा बढी आत्मविश्वासी महसुस गर्छौं।
तर धेरै मानिसहरूलाई त दिनचर्या बनाउनै गाह्रो लाग्छ नि। त्यस्तो अवस्थामा कहाँबाट सुरु गर्ने भन्ने बारे केही सङ्केत छ?
स्रोतले सिधै नभने पनि सानो जितको सिद्धान्त यहाँ पनि लागू हुन्छ। पुरै दिनको कडा दिनचर्या बनाउनुको सट्टा केवल एउटा कुराबाट सुरु गर्ने।
जस्तै?
जस्तै, म हरेक बिहान उठेर आफ्नो ओछ्यान मिलाउँछु। यो सानो कामले पनि मैले दिनको पहिलो वाचा पूरा गरेँ भन्ने सन्देश मस्तिष्कलाई दिन्छ।
जसले दिनभरिको लागि एउटा सकारात्मक लय सेट गर्छ।
एकदम सही।
र अन्तिम पाँचौं तरिका हो नकारात्मक ऊर्जा दिने मानिसहरूबाट टाढा रहने। स्रोतले एकदमै स्पष्ट शब्दमा भनेको छ, नेगेटिभ मान्छे कन्फिडेन्स खाइदिन्छ।
हाहा, हो, यसलाई इमोसनल कन्टेजियन को सिद्धान्तले पनि व्याख्या गर्छ। भावनाहरू, विशेष गरी नकारात्मक भावनाहरू संक्रामक हुन्छन्।
संक्रामक।
हो, यदि हामी सधैँ गुनासो गर्ने, आलोचना गर्ने वा अरूलाई तल झार्ने मानिसहरूको सङ्गतमा रह्यौँ भने हामीले थाहै नपाई उनीहरूको दृष्टिकोण र ऊर्जालाई आत्मसात गर्न थाल्छौँ।
भनेपछि आफ्नो सङ्गतमा ध्यान दिनु एकदमै जरुरी भयो।
एकदमै। आफ्नो मानसिक स्वास्थ्यको लागि सीमाहरू निर्धारण गर्नु धेरै महत्त्वपूर्ण छ। सकारात्मक र सहयोगी सामाजिक सर्कलले हाम्रो आत्मविश्वासमा मलजलको काम गर्छ।
यी सबै छलफललाई समेट्दै स्रोतको अन्त्यमा एउटा एकदमै व्यक्तिगत तर शक्तिशाली निचोड छ। लेखकले आफ्नो सेना जीवन, विदेशको बसाई, सबै सङ्घर्षहरूलाई सम्झँदै भन्छन्, यी सबै उतार चढावमा एउटा कुरा कहिल्यै छुटेन, आफूमा विश्वास।
हो।
किनकि मैले एउटा आधारभूत सत्य बुझेँ, यदि म आफूलाई मान्दिनँ भने संसारले किन मान्ने?
वाह, यो वाक्यले त सम्पूर्ण छलफलको सारलाई एकै ठाउँमा ल्याउँछ।
हो नि।
यसले हाम्रो भित्री संसार र बाहिरी संसार बीचको सम्बन्धलाई छर्लङ्ग पार्छ। आत्मविश्वास निर्माण गर्नु भनेको केवल भित्रभित्रै राम्रो महसुस गर्ने यात्रा मात्र होइन। हाम्रो आफ्नो बारेको धारणाले हामी कसरी हिँड्छौँ, कसरी बोल्छौँ, कस्ता अवसरहरू स्वीकार वा अस्वीकार गर्छौँ, सबै कुरा निर्धारण गर्छ।
जब हामी आफैमा विश्वास गर्छौँ, त्यो ऊर्जा, त्यो भाइब अरूले पनि महसुस गर्छन्।
हो, उनीहरूले हामीलाई बढी गम्भीरतापूर्वक लिन्छन्, किनकि हामीले आफैलाई गम्भीरतापूर्वक लिएका हुन्छौँ।
त्यसो भए आजको यो गहिरो छलफलबाट हामीले के बुझ्यौँ भने आत्मविश्वास कुनै जन्मजात वा रहस्यमयी गुण होइन।
होइन?
यो त दैनिक अभ्यास, अनुशासन र अनुभवबाट विकास गर्न सकिने एउटा मानसिक मांसपेशी जस्तै हो।
एकदम। यो साना साना जितहरूबाट सुरु हुन्छ, विगतका सङ्घर्षहरूबाट सिकेको पाठले बलियो बन्छ।
र एउटा अनुशासित दिनचर्या तथा सकारात्मक सामाजिक वातावरणले यसलाई दिगो बनाउँछ।
बिल्कुल। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो एक निरन्तर प्रक्रिया हो, कुनै अन्तिम गन्तव्य होइन।
ए, भनेपछि यो कहिले सकिँदैन।
एक हिसाबले हो। आज आत्मविश्वासी महसुस गर्ने व्यक्तिलाई भोलि शङ्काले घेर्न सक्छ। मुख्य कुरा त ती शङ्काहरूलाई चिनेर हामीले आज छलफल गरेका औजारहरू प्रयोग गरेर फेरि आफ्नो विश्वासको जगलाई बलियो बनाउनु हो।
र यो प्रक्रिया पूर्ण रूपमा हाम्रो आफ्नै हातमा छ।
हो, त्यही नै यसको सबैभन्दा सुन्दर पक्ष हो।
आजको छलफललाई एउटा अन्तिम विचारका साथ बिट मारौँ न त। स्रोतमा भनिएको छ कि हामीले आफ्नो हिजोको संस्करणसँग प्रतिस्पर्धा गर्नुपर्छ। त्यसो भए यो कुराले एउटा रोचक प्रश्न खडा गर्छ। भोलिको आफ्नो सबैभन्दा आत्मविश्वासी संस्करण कस्तो देखिन्छ?
राम्रो प्रश्न।
त्यो संस्करणले कसरी सोच्छ, कसरी बोल्छ र कस्ता निर्णयहरू गर्छ? र त्यो दिशामा आज चाल्न सकिने सबैभन्दा सानो एउटा मात्र कदम के हुन सक्छ?
हो।
यही प्रश्नमा विचार गर्दै आजको छलफललाई यही अन्त्य गरौँ।